पहिलो तिमोथी 2 अध्याय 8 देखि 15 पदहरूबाट यस समय हामी हेर्नेछौँ। हामीले 2 अध्यायको पहिलो भागलाई चाहिँ अगाडिको हप्तामा हेरिसकेका छौँ। सबैका निम्ति प्रार्थना भनेर यो शीर्षक हामीले राखेका थियौँ अनि पहिलो मुख्य बुँदा नम्बरको रूपमा हामीले यो कुरालाई चाहिँ हेरेका थियौँ। आज चाहिँ यहाँ दोस्रो नम्बर रहेको छ र यसलाई हामी मुख्य शीर्षकको रूपमा पनि लिन सक्छौँ, मण्डलीमा पुरुष र स्त्रीको स्थान। मण्डलीमा पुरुष र स्त्रीको स्थान। हामी यो विषयलाई हेर्नेछौँ। परमेश्वरले मण्डली कसरी चलेको चाहनुहुन्छ अनि उहाँको क्रम कस्तो रहेको छ, हामी त्यो कुरा चाहिँ यस खण्डमा देख्छौँ र अरू पनि धेरै बाइबलको खण्डहरू छन् अनि त्यसमध्ये एउटा चाहिँ यहाँ दिएको छ। हामीले 2 अध्यायको 1 पददेखि हेर्दै जाने हो भने प्रार्थनाको कुराहरू पाउँछौँ। साथै 8 पदमा आएर पनि यहाँ प्रार्थनाको कुरा जोडिएको हामी पाउँछौँ। त्यसैले यो चाहिँ सार्वजनिक प्रार्थनाको कुरा हो, व्यक्तिगत भन्दा पनि विशेष गरी सार्वजनिक प्रार्थना अथवा माण्डलिक रूपमा त्यहाँ प्रार्थना गर्दाखेरि अगुवाई कसले गर्नुपर्छ भन्ने विषयमा चाहिँ यहाँ पाउँछौँ। अनि स्त्रीहरूको भाग के हो त्यो कुरा पनि यस खण्डमा दिएको पाउँछौँ। हामी यो खण्डलाई हेरौँ। एक पदमा सबभन्दा पहिले यहाँ पढिदिनेछु, पहिलो नम्बरमा दिन्छु अनि त्यसपछि एक पद पढौँ। मण्डलिक रूपमा प्रार्थनाको अगुवाई पुरुषहरूले गर्नुपर्छ। मण्डलिक रूपमा प्रार्थनाको अगुवाई पुरुषहरूले गर्नुपर्छ। 2:8 पद पढौँ। यसकारण म चाहन्छु पुरुषहरूले हरेक ठाउँमा पवित्र हातहरू उठाएर बिना क्रोध र शङ्का प्रार्थना गरून्, अथवा बिना शङ्काको कुरा गरिएको प्रार्थना गरून्। त्यहाँ सार्वजनिक रूपमा अथवा मण्डलिक रूपमा जहाँ जहाँ पवित्र जनहरू जुटिन्छ ती ठाउँहरूमा चाहिँ पुरुषहरूले प्रार्थनाको अगुवाई गर्नुपर्छ। हामीले 9 अनि 10, 11 पदमा हेर्दाखेरि नेतृत्व गर्ने सवालमा नै पाउँछौँ। अनि स्त्रीहरू चाहिँ त्यहाँ अधीनतामा रहेर बस्नुपर्छ भन्ने कुराहरूको उल्लेख छ त्यहाँ सभामा अनि प्रार्थना सभामा लगायत अर्को नियमित सभामा कुनै पनि त्यहाँ मण्डलिक रूपमा सभा हुन्छ भने चाहिँ अधीनतामा रहेर चाहिँ स्त्रीहरू बस्ने कुरा अनि पुरुषहरूले चाहिँ नेतृत्व गर्ने कुरा हामी यहाँ पाउँछौँ। त्यसैले मण्डलिक रूपमा प्रार्थनाको अगुवाई पुरुषहरूले गर्नुपर्छ। प्रेरित पावलले यहाँ परमेश्वरको प्रेरणाद्वारा यो कुरा चाहिँ यहाँ बताएका छन्, निर्देशन दिइरहेका छन्। पावलको आफ्नो व्यक्तिगत विचार यी कुराहरू चाहिँ थिएन। अनि धेरैजनाले कतिजनाले चाहिँ अब यसको विषयमा आलोचना गर्दाखेरि यो त पावलको व्यक्तिगत विचार हो नि भन्ने खालको सवालहरू पनि कति मण्डलीहरूमा चाहिँ अथवा कति व्यक्तिहरूमा चाहिँ उठ्ने गर्छ। तर यो पावलको व्यक्तिगत विचार होइन। पावलले चाहिँ परमेश्वरको प्रेरणामा रहेर यो कुरा भनिरहेका थिए। त्यहाँ पुरुषहरूले चाहिँ प्रार्थनाको अगुवाई गर्नुपर्छ अनि यो महत्त्वपूर्ण छ। पहिलेको समयमा त्यसरी गर्नु पर्थ्यो, पहिलो शताब्दीको विश्वासीहरूले, अनि अहिले पनि विश्वासी जनहरूले गर्नुपर्ने अभ्यास यही नै हो। हरेक मण्डलीहरूमा गरिनुपर्ने अभ्यास यही हो कि त्यहाँ पुरुषहरूले चाहिँ अगुवाई गर्नुपर्छ। एउटा मण्डलीमा प्रार्थनाको सवालमा होस् अथवा त्यहाँ नेतृत्व गर्ने पास्टरीय सेवाको कुराको विषयमा होस्, त्यहाँ पुरुषहरू चाहिँ त्यहाँ अगुवाको स्थानमा हुनुपर्छ। अनि परमेश्वर यो संरचना हो, योजना हो अनि परमेश्वरले राखिदिनु भएको यो क्रम हो। एकछिनमा त्यो कुराहरू पनि अझ हामी हेर्नेछौँ। त्यसैले यो चाहिँ त्यसैले हामीले बुझ्नुपर्छ, सार्वजनिक प्रार्थना अथवा यो मण्डलिक सभाको कुरा गरिएको। अब व्यक्तिगत रूपमा अथवा पारिवारिक रूपमा त्यहाँ प्रार्थना गरिन्छ भने अवश्य नै त्यहाँ पालै पालो स्त्रीहरू अथवा पत्नीहरू पनि सहभागी हुन सकिन्छ अनि गर्न सकिन्छ पालै पालो। तर यो सार्वजनिक भेला हुवाईमा अथवा माण्डलिक रूपमा चाहिँ पुरुषहरूको त्यहाँ अगुवाई हुनुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँ सिक्न सक्छौँ। अब यहाँ सार्वजनिक रूपमा प्रार्थना गर्दाखेरि पनि यहाँ पुरुषहरूको सवालमा के बताइएको छ त्यो पनि महत्त्वपूर्ण छ, त्यसलाई पनि हामी हेरौँ। यहाँ पुरुषहरूले प्रार्थनाको अगुवाई अथवा नेतृत्व गर्ने सवालमा पनि लागू गर्न सक्छौँ। त्यहाँ नेतृत्व गरिरहँदाखेरि चाहिँ उनीहरूको आत्मिक जीवन ठिक हुनुपर्छ भन्ने कुरालाई पनि यहाँ जोड दिएको छ। 8 पदलाई हामी फेरि हेरौँ। यसकारण म चाहन्छु पुरुषहरूले हरेक ठाउँमा, भनेको जुन ठाउँमा भेला भइन्छ त्यहाँ सभाको निम्ति प्रार्थना सभा अथवा अरू सभा पनि हुनसक्छ, अनि यहाँ चाहिँ प्रार्थना सभाको सवालमा हामी देख्न सक्छौँ हरेक ठाउँमा पवित्र हातहरू उठाएर बिना क्रोध र शङ्का प्रार्थना गरून्। यहाँ पवित्र हातहरूको सवालमा कुरा गरिएको छ। यहाँ अगुवाई गर्ने व्यक्तिको चाहिँ पवित्र हातहरू हुनुपर्छ भनेर यहाँ जोड दिएको पाउँछौँ। पवित्र हातहरू, यस पवित्र हातहरू भन्ने कुराले चाहिँ पवित्र जीवनको सङ्केत दिन्छ। हामीले त्यहाँ याकुबको पुस्तकमा पनि त्यहाँ पवित्र हातहरूको सवालमा बताएको पाउँछौँ। त्यहाँ हातहरूलाई शुद्ध पार भन्ने सवालमा, अनि त्यो चाहिँ यो हातलाई मात्र यसरी पानीले धुने सफा गर्ने कुरा गरेको होइन, यो त्यो जीवनको कुरा गरिएको। त्यसैले जीवन त्यहाँ पवित्र हुनु महत्त्वपूर्ण छ। अनि यहाँ पवित्र हातहरू उठाएर भनेर बताइएको छ। त्यसैले अवश्य नै हातहरू उठाएर प्रार्थना गर्नु बेठिक छैन। पुरानो नियममा पनि हामीले त्यहाँ प्रार्थना गर्दाखेरि हातहरू फैलाएको कुरा पाउँछौँ। जस्तो उदाहरणको लागि एउटा मोसाको जीवनलाई लिन सक्छौँ। अनि धेरै पटक उनले प्रार्थना गरेका थिए। एउटा चाहिँ प्रस्थान 9:33 पाउँछौँ। त्यहाँनिर मोसाले परमप्रभुतर्फ चाहिँ आफ्नो हातहरू फैलाएका थिए प्रार्थना गर्दाखेरि, है, हातहरू परमप्रभुतर्फ फैलाएको कुरा हामी पाउँछौँ। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हातहरू फैलाउनु होइन, त्यहाँ पवित्र जीवन हुनु चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यहाँ हात मात्र उठाएर त्यहाँ पवित्र हातहरू अथवा पवित्र जीवन छैन भने त्यसले महत्त्वपूर्ण कुरा चाहिँ देखाउँदैन अथवा त्यसको महत्त्वपूर्ण कुरा चाहिँ महत्त्व चाहिँ हुँदैन। त्यहाँ पवित्र जीवन सहितको प्रार्थना चाहिँ महत्त्वपूर्ण छ। पवित्र जीवन अथवा पवित्र हातहरू, सम्पूर्ण जीवन। त्यसैले जब माण्डलिक रूपमा त्यहाँ प्रार्थनाको नेतृत्व गरिँदैछ, अगुवाई गरिँदैछ भने पवित्र जीवन पनि एकदमै महत्त्वपूर्ण छ। किनभने त्यहाँ सबैको प्रतिनिधित्व गरेर पवित्र परमेश्वरको सामु चाहिँ प्रार्थना चढाइएको, पवित्र हातहरू उठाएर त्यहाँ चाहिँ प्रार्थना गरून् भनेर उल्लेख गरेको चाहिँ यहाँबाट पाउँछौँ। त्यसैले पवित्र जीवन यो महत्त्वपूर्ण छ। अनि हाम्रो जीवनहरू पवित्र जीवन हुन सकेको होस्। अनि हामी सबै विश्वासी जनहरू पनि पवित्र जीवनमा बढ्न सकौँ, आफ्नो पापहरू स्वीकार गर्दै परमेश्वरसँग कुनै कुराहरू नै नमिलाइकन है, अशुद्ध भएको अवस्थामा नै हामी सिधै परमेश्वरतर्फ हाम्रो अन्तर्विन्तीहरू लिएर जान सक्दैनौँ। पहिला मिलाउनुपर्छ। अनि येशू ख्रीष्टको रगतले हामी मिलाउन सक्छौँ। अनि दैनिक जीवनमा पनि पवित्र जीवनमा हिँड्दै जानुपर्छ। अनि हामी सजिलै परमेश्वरको सामु जान सक्छौँ र खुल्ला साथ अन्तर्विन्तीहरू राख्न सक्छौँ।
आफ्नो लागि अनि एकअर्काको निम्ति पनि। त्यसैले पवित्र जीवन यो महत्त्वपूर्ण रहेको छ भन्ने कुरा हामी देख्छौँ। अर्को दोस्रो नम्बर चाहिँ त्यहाँ प्रार्थनाको अगुवाई गर्दाखेरि चाहिँ अगुवाई गर्ने व्यक्तिमा क्रोध हुनु हुँदैन भन्ने कुरा पनि यहाँबाट पाउँछौँ। बिना क्रोध भनिएको छ, त्यहाँ क्रोध हुनु भएन। पुरै रिसले भरिएको अवस्था छ, मण्डलीबाट अगाडि माण्डलिक रूपमा नेतृत्व गरिएको छ भने यो सुहाउने कुरा नहुने रहेछ। क्रोध, रिस हैन, अरू पनि धेरै नराम्रो त्यस्तो सम्बन्धहरू बाहिरकाहरूसँग मनभरि बोकेर आएर चाहिँ अब यहाँ मण्डलिक रूपमा नेतृत्व गरेर प्रार्थना गर्नु यो पनि नसुहाउने रहेछ। बिना क्रोध प्रार्थना गरून् भनेर यहाँ बताइएको छ। त्यसैले हामी चाहिँ कुनै क्रोध अथवा तितोपन यी कुराहरूबाट चाहिँ टाढा रहौँ। अझ यहाँ नेतृत्व गर्दाखेरिको त झनै महत्त्वपूर्ण रहेको छ, किनभने यो क्रोध तितोपनले अरूलाई मात्र होइन, यो आफैलाई पनि विनाश गराउने कुराहरू चाहिँ हो, आफैलाई पनि नष्ट पारिरहेको हुन्छ। अर्को कुरा पनि यहाँ हामी पाउँछौँ, नेतृत्व गर्ने व्यक्तिहरूमा चाहिँ त्यहाँ बिना शङ्का, उनीहरूमा चाहिँ शङ्का हुनु हुँदैन भन्ने कुरा पनि यहाँ सिक्छौँ। बिना क्रोध र शङ्का भनेको छ, अथवा त्यहाँ शङ्का बिनाको कुरा गरेको, बिना शङ्का चाहिँ प्रार्थना गर्नुपर्छ। विश्वासको साथ परमेश्वरले जवाफ दिनुहुन्छ भनेर पुरा निर्धक्क भएर हामीले प्रार्थना गर्नुपर्छ। अनि यो सार्वजनिक नेतृत्व गर्ने सवालमा सत्य हो, तर हामीले व्यक्तिगत रूपमा जब प्रार्थना गर्छौँ, पारिवारिक रूपमा अनि व्यक्तिगत रूपमा हामीले विश्वास साथ प्रार्थना गर्नुपर्छ। परमेश्वर जो महान हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ, उहाँले दिन सक्नुहुन्छ, उहाँको इच्छा अनुसारको कुराहरू भनेर चाहिँ हामीले निर्धक्क भएर प्रार्थना गर्न आवश्यक छ। त्यो कुरा हामी यहाँ देख्न सक्छौँ। त्यसैले अगुवाई चाहिँ त्यहाँ सार्वजनिक प्रार्थनाको पुरुषहरूले गर्नुपर्छ भन्ने कुरा हामीले पहिलो नम्बरमा हेऱ्यौँ। अब दोस्रो नम्बरमा हामी यस खण्डबाट हेर्नेछौँ। मण्डलीमा स्त्रीहरू भद्र र अधीनताको आत्मामा बस्नुपर्छ, यो कुरा हामी हेरौँ। मण्डलीमा स्त्रीहरू भद्र र अधीनताको आत्मामा बस्नुपर्छ। यो चाहिँ हामी 9 देखि 14 पद बाट हेर्नेछौँ अनि लामो रहेको छ अनि महत्त्वपूर्ण पनि रहेको छ। यहाँ भद्र अनि अधीनताको आत्मा हामी पढौँ 9 पददेखि। यही प्रकारले स्त्रीहरूले लज्जालु स्वभाव र आत्मा संयमसित सुहाउने वस्त्रले आफूलाई सिँगारुन्, बाटिएको केश वा सुन वा मोतीहरू वा दामी दामी वस्त्रले होइन, तर असल असल कामहरूले परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई यसले सुहाउँछ। स्त्रीले पुरा अधीनतामा बसेर चुपचापसँग सिकोस्, तर म स्त्रीलाई शिक्षा दिने अनुमति दिन्न, न त पुरुषमाथि अधिकार जमाउने अनुमति नै दिन्छु। तर ऊ चुपचाप रहोस्, किनकि आदम पहिले बनाइए, त्यसपछि हव्वा। अनि आदम बहकाउमा परेनन्, तर स्त्री बहकाउमा परेर अपराधमा फसिन्। अहिलेलाई हामी यहाँसम्म पढौँ। यसैले परमेश्वरको छोरीहरूले चाहिँ लज्जालु स्वभावसँग सुहाउने वस्त्र पहिरिनुपर्छ। सभामा उपस्थित हुँदाको कुरा हो यो, तर सभामा उपस्थित हुँदा मात्र होइन, सभाभन्दा बाहिर रहँदाखेरि दैनिक जीवनमा पनि यही कुरा गर्न चाहिँ आवश्यक छ। सभामा आउँदा मात्र अब राम्रो भद्र लगाउने, तर सभाबाट बाहिर गएपछि चाहिँ अर्कै प्रकारको पोसाक लगाउने, नसुहाउँदो अभद्र लगाउने, त्यो असल होइन। तर अझ सभाको कुरामा सवालमा त यो महत्त्वपूर्ण छ। त्यहाँ लज्जालु स्वभावसँग सुहाउने वस्त्रको कुरा चाहिँ हामी यहाँ पाउँछौँ 9 पदमा। यही प्रकारले स्त्रीहरूले लज्जालु स्वभाव, अनि त्यसपछि हामी यो आत्मसंयमलाई छोडेर स्वभावसित सुहाउने वस्त्रले आफूलाई सिँगारुन् भनेर एकछिनमा पढौँ। अब यो आत्मसंयमको कुरा पनि अहिले हामी हेर्नेछौँ। त्यसैले लज्जालु स्वभाव अथवा कुनै पनि शर्म र लाज ल्याउने प्रकारको वस्त्रहरूबाट चाहिँ त्यहाँ स्त्रीहरूले आफैलाई टाढा राख्नु परेको छ। दिदी बहिनीहरूले चाहिँ आफैलाई टाढा राख्नु परेको छ। शरीरलाई पूर्ण रूपमा ढाक्ने वस्त्रहरू लगाउनु परेको छ। त्यही हो सुहाउने वस्त्र भनेको, एउटा भद्र वस्त्रको कुरा गरिएको, माथिदेखि तल खुट्टासम्म ढाक्ने वस्त्रको कुरा चाहिँ गरिएको हो। त्यसैले स्त्रीहरूको आफ्नै वस्त्रहरू छन् अनि परमेश्वरले त्यहाँ सुहाउँदो वस्त्र दिनुभएको छ। समस्या चाहिँ के हो भने आज त्यो सुहाउँदो स्त्रीको वस्त्रलाई छोडेर धेरै मानिसहरूले चाहिँ असुहाउँदो वस्त्रहरू, अभद्र वस्त्रहरू चाहिँ पहिरेर हिँडेका छन्। वर्तमान समयमा त यो कुरा झन् साह्रो बढिरहेको छ। एउटा स्त्रीले अथवा दिदीबहिनीले चाहिँ दाजुभाइको प्यान्ट अथवा सर्ट लगाएर हिँड्नु वास्तवमा यो पिटिकै सुहाउने कुरा त होइन। यसो हेर्दाखेरि पनि सुहाउँदैन नि। तर दिदीबहिनीको आफ्नै वस्त्रहरू छ, त्यसले कति राम्रो सुहाउँछ, चट्ट मिलाएर लगायो भने म चाहिँ त्यस्तो देख्छु, एकदम सुहाएको हुन्छ। तर जब पुरुषहरूको कपडा लगाइन्छ अनि त्यसले चाहिँ सुहाएको हुँदैन। हुनु चाहिँ आफैलाई चाहिँ एकदम राम्रो हो भनेर भित्रभित्र ठानिरहेको हुन्छ, तर त्यस्तो हुँदैन, खास सुहाउँदो हुँदैन। वास्तवमा शर्म चाहिँ हुन्छ। धेरैजनाले यो कस्तो होइन, विभिन्न शर्म खालको कुराहरू चाहिँ हुन्छ त्यहाँ नेरी चाहिँ। त्यसैले स्त्रीहरूले चाहिँ आफ्नै वस्त्र अनि सुहाउँदो भद्र ढाक्ने वस्त्र लाउनु चाहिँ महत्त्वपूर्ण छ। अनि अहिले त झन् यो फेसनको कुराहरू पनि धेरै बढिरहेको छ। आधुनिक फेसन, अनि फेसनमा दाजुभाइहरूको पनि धेरै पोसाकहरू त हुन्छन्, तर तुलनामा अझ बढी चाहिँ दिदीबहिनीहरूको धेरै पोसाकहरू हुन्छन्। एकदम नराम्रो फेसन भन्दै अनि आधुनिक युगमा हामी चाहिँ बाँचिरहेका छौँ, त्यो पुरानो शैलीको जीवन किन जिउने भन्दै चाहिँ आफैलाई चाहिँ एकदम नराम्रो मानिसहरूले बनाइरहेको अवस्थाहरू चाहिँ छन्। फेसन भन्दै स्त्रीहरूले आफैलाई शर्ममा पारिरहेका छन्, आफैलाई अश्लील बनाइरहेका छन्, अनि यो बेठिक हो, यस्तो हुनु हुँदैन। सुहाउँदो वस्त्र चाहिँ स्त्रीहरूले लगाउनुपर्छ, सुहाउँदो वस्त्रले आफूलाई चाहिँ सिँगार्नुपर्छ भनेर यहाँ प्रष्ट गरी बताइएको छ। अनि यसरी चाहिँ हिँड्नुपर्छ। त्यसैले त्यहाँ वस्त्रको सवालमा पनि होसियारी हुनुपर्ने कुराहरू चाहिँ हामी यहाँ पाउँछौँ। अर्को कुरा, त्यहाँ परमेश्वरको छोरीहरूले चाहिँ आत्मा संयमसित सुहाउने वस्त्रहरू पहिरिनुपर्छ। आत्मा संयमसित भनेको आफैलाई वशमा राख्नुपर्ने कुरा हो आत्मा संयम भनेको। अनि यहाँ वस्त्रको सवालमा हामी देख्छौँ सन्दर्भ अनि त्यहाँ जोडिएको शब्दहरू भनेपछि दिदीबहिनीहरूलाई चाहिँ वस्त्रले परीक्षा पार्ने रहेछ क्या। वस्त्र हेर्दै हेर्दै जाने, अलिक दाजुभाइ भन्दा दाजुभाइलाई पनि हुन त अवश्य हुन्छ, तर तुलनामा अलिक बढी चाहिँ दिदीबहिनीलाई हुन्छ जस्तो छ। संयममा राख्नु परेको छ। अनि त्यसपछि मुनि हामीले हेर्न सक्छौँ वस्त्रहरू, दामी दामी वस्त्र, अनि यहाँ विभिन्न कुराहरू छ। अनि एकदम महँगो, अब ठिक्कको के अरे डुप्लिकेट भन्दा ओरिजिनल किनेर लगाउनु त उत्तम नै हो, तर एउटै कपडा अब 50,000 60,000सम्मको पनि लगाउने गरेको मैले सुनेको छु। एकचोटि लगाउने, त्यसपछि फ्याल्ने, फेरि किन्ने है। 60-70 हजारको, कतिले त लाखको पनि एउटै पहिरन, त्यो त भएन है, त्यो त धेरै माथि भयो। अनि त्यस्तो खालको परीक्षाहरू, अनि त्यो चाहिँ आफैलाई प्रदर्शन गर्न होइन, ध्यान आकर्षण गर्न अनि देखाउनको लागि नै गरिरहेको हुन्छ। अनि संसारमा प्राय यस्तो कुराहरू चाहिँ गरिरहेको हुन्छ। यस्तो कुराहरूबाट चाहिँ लगाम लगाउनु परेको छ। परमेश्वरको छोरीहरूलाई चाहिँ सुहाउँदैन। अनि परमेश्वरको छोरीहरूलाई चाहिँ त्यहाँ बाहिरी ध्यान दिने त्यस्तो पोसाकहरूबाट चाहिँ आफैलाई, छोरीहरूले चाहिँ आफैलाई त्यहाँ अलग गराउनु परेको छ, जोगाउनु परेको छ। अनि ठिक्कको सुहाउँदो वस्त्रहरू चाहिँ लगाउनु परेको छ आत्मा संयमसित।
त्यस्तो खालको परीक्षा आयो भने यो चाहिँ मलाई चाहिँदैन, बसमै राख्नु परेको छ आफैलाई। त्यही कुरा चाहिँ हामी यहाँनिर पाउँछौँ। त्यसैले अब यहाँ वस्त्रहरूको सवालमा पाउँछौँ अनि हामी सबैको सवालमा पनि यहाँ सिक्न सक्छौँ। हामी सबैले दाजुभाइ दिदीबहिनी सबैले नै सुहाउँदो प्रकारको वस्त्रहरू लगाउन सक्छौँ ठिक्कको। अनि दाजुभाइले पनि महँगो महँगो खालको वस्त्रहरू लगाउन सक्छन् है, हजारौँ त्यस्तो खालको एउटै ज्याकेट अब 30,000 40,000 50,000 सम्मको, अब हामीलाई किन चाहियो होइन त्यतिसम्मको। तर त्यो सबै कुरा चाहिँ देखाउनको लागि नै गरिरहेको हुन्छ, आकर्षण गराउनको लागि नै गरिरहेको हुन्छ। अनि त्यो महत्त्वपूर्ण कुरा छैन परमेश्वरको दृष्टिमा। हामी परमेश्वरको छोराछोरीहरूको लागि त्यो महत्त्वपूर्ण कुरा चाहिँ होइन। अनि हामीले चाहिँ ठिक्कको लगाउन सक्छौँ, सुहाउँदो लगाउन सक्छौँ। अनि यसको मतलब फेरि अब जस्तो सुकै लगाउने एकदम फोहोरी झुत्रे त्यस्तो भन्न खोजेको त अवश्य नै होइन, सुहाउँदो अनि ठिक्कको हामीसँग सामान्य छ भने त्यही अनुसारको कम्तीमा सफा र मिलाएर लगाउन त सक्छौँ नि होइन, त्यतिसम्म त अवश्य नै सक्छौँ। त्यति गऱ्यौँ भने पनि चिटिक्कै देखिन्छौँ। हामी धेरै महँगो कपडा लगाएर चिटिक्कै देख्ने होइन, आफूसँग भएको कुरालाई चाहिँ मिलाएर मजाले लगाइयो भने सुहाउँदो नै अवश्य देखिन्छ। अनि त्यो चाहिँ महत्त्वपूर्ण कुरा रहेको छ। अनि हामी परमेश्वरको भवनमा आउँदा पनि सुहाउँदो तरिकाले आउनु यो पनि महत्त्वपूर्ण हो, परमेश्वरको आदरको कुरा, सफा अनि ठिकै तरिकाले मिलाएर आउनु। अब हामी सबैजना यहाँ परमेश्वरको सभामा उपस्थित हुँदाखेरि चाहिँ अब एकदम काम गरेको मान्छे जस्तै अथवा बाहिर हिँडेको जस्तै मान्छे झुत्रे झाम्रे आयो भने त के भन्छ होला होइन, अलिक सुहाउँदैन। तर ठिक्कको होइन मिलाएर लगाउन चाहिँ अवश्य सक्छौँ। आकर्षण गर्ने तरिकाले होइन, तर ठिक्क सुहाउँदो तरिकाले चाहिँ हामी आउँछौँ अनि प्रभुको आदर स्वरूप। अब अझ यहाँ परमेश्वरको छोरीहरूको निम्ति अर्को कुरा पनि उल्लेख गरेको पाउँछौँ। त्यहाँ परमेश्वरको छोरीहरूले चाहिँ अनावश्यक आकर्षण गर्ने प्रकारले चाहिँ केशहरू पनि बाट्नु हुँदैन। अनि सुन र मोतीहरू पनि अनावश्यक आकर्षण गर्ने किसिमले चाहिँ लगाउनु हुँदैन। त्यो कुरालाई पनि यहाँ उल्लेख गरेको पाउँछौँ। 9 पदमै फेरि यहाँ हेरौँ। यही प्रकारले स्त्रीहरूले लज्जालु स्वभाव, हुन्छ हाम्रो केही भएको हो कि कार्तिकलाई, हजुर हुन्छ, यहाँ बताएको छ। अनि म पढिदिनेछु फेरि। यही प्रकारले स्त्रीहरूले लज्जालु स्वभाव र आत्मसंयमसित सुहाउने वस्त्रले आफूलाई सिँगारुन्, बाटिएको केश, है यो ध्यान दियौँ, वा सुन वा मोतीहरू। अनि हामीले दामी दामी वस्त्रहरू त हेरिहाल्यौँ, मोतीहरूले होइन। बाटिएको केश भन्नाले चाहिँ अब सामान्य तरिकाले एउटै सुहाउँदो प्रकारको बाट्ने कुरा नै निषेध गरिएको भन्ने त हामी बुझ्दैनौँ। सुहाउँदो प्रकारको राख्न सकिन्छ, तर आफैलाई आकर्षण गराउनको निम्ति चाहिँ धेरै बाट्ने, एकदम धेरै सानो होइन, वरिपरि सबै। अनि हामीले त्यहाँ मिश्रको त्यहाँ चित्रहरू भूगोल हेर्दाखेरि त्यो देखेको जस्तो लाग्यो होइन, पुरै। अनि कपाल ठुलो बनाउने, सबै बाटेकै बाटेको होइन, सानो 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 अनावश्यक रूपमा आकर्षण गर्ने खालको, त्यस्तो खालको कपाल हामीले बनाउनु हुँदैन। अर्को चाहिँ यहाँ सुन र मोतीको कुरा पनि गरिएको छ। अब सामान्य सुन अथवा मोती सामान्य तरिकाले सुहाउँदो प्रकारले लगाउनु नै हुँदैन भन्ने त हामी बुझ्दैनौँ, ठिक्कको हामी लगाउन सक्छौँ, तर असुहाउँदो असामान्य आकर्षण गर्ने प्रकारको चाहिँ लगाउनु भएन। अनि तर संसारमा चाहिँ ठिक त्यस्तै नै गरिरहेको हुन्छ, आफैलाई प्रदर्शन गर्नका लागि एकदम धेरै धेरै है, घाँटीमा पनि भरि, यहाँ कतिवटा हुन्छ होइन, कानमा पनि यो भरि हुन्छ, यहाँदेखि पुरै भरि, अनि यो पनि निकै ठुलो ठुलो झुन्डिएको, कान पनि चुट्टिने अवस्था हुन्छ कतिपटक त होइन, ठुलो ठुलो पाल हुन्छ नि त्यो झुन्डिँदै झुन्डिँदै गएर नाक, अनि यो माथि शिरमा पनि ठुलै थाल जस्तो धेरै त्यो प्रकारको खास परमेश्वरको छोराछोरीलाई सुहाउँदैन। त्यो आकर्षण गर्ने कुरा मात्र हो, त्यसको आत्मिक कुनै पनि कति पनि मूल्य चाहिँ छैन। त्यस्तो प्रकारको अस्वाभाविक असुहाउँदो व्रत, त्यो कुरा चाहिँ परमेश्वरको छोराछोरीहरूलाई सुहाउँदैन। अनि भए पनि हैन, आफूसँग लाउने कुरा भए पनि अनि ठिक्कको गर्नु त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि त्यसरी चाहिँ हिँड्नु परेको छ। र दिदीबहिनीहरूको अनि दाजुभाइहरूको पनि हो, एकदम राम्रो सिँगारको विषयमा चाहिँ यहाँ उल्लेख गरिएको छ। एकदम राम्रो सिँगार गहनाको विषयमा त्यो कुरा हामी हेरौँ। ईश्वरीय स्त्रीहरूको सिँगार चाहिँ असल कामहरूमा हुनुपर्छ भन्ने कुरा यहाँ 10 पदमा हामी देख्छौँ। अनि हामी यसलाई चाहिँ दाजुभाइमा पनि लागू गर्न सक्छौँ, तर अझ सिँगारको सन्दर्भ चाहिँ दिदीबहिनीमा भएकोले हामी त्यो कुरा पनि हेर्नेछौँ। 10 पद पढौँ। तर असल असल कामहरूले परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई यसले के गर्छ त भन्दाखेरि सुहाउँछ। यो चाहिँ एकदमै असल गहना हो, परमेश्वरको छोरीहरूको सबैभन्दा ठुलो गहना हो। अनि हामीले धेरै ठुलो ठुलो गहनाहरूको खासमा आशा नगर्दा पनि हुन्छ, अनि त्यो नै महत्त्वपूर्ण कुरा होइन। अनि विवाहको सवालमा पनि होइन, हामीले किन ठुलो ठुलो गहना खोज्ने? संसारमा चाहिँ अब विवाह गर्दाखेरि धेरै धेरै गहनाहरू माग्ने कुरा पनि हुन्छ दिदीबहिनीहरूमा कति धेरै पटक, अनि पुरै जिउ नै धन्नै धन्नै बोक्नै गाह्रो हुने गरिसम्म पनि होइन, झुन्डिरहेको हुन्छ जताततै। अनि त्यस्तो भएको थियो। अनि सुनाउनु पनि भएको थियो है, त्यही भएर मैले भनेको एकदम धेरै ए क्रिस्चियनहरूको त नभए पनि हुने रहेछ नि भन्ने खालको कुरा पनि भएको थियो होइन। त्यो ठुलो मूल्यको कुरा होइन, ठिक्कको सुहाउँदो खासमा नभए पनि हुन्छ, त्यो नै महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण सिँगार भनेको चाहिँ हृदयको अथवा जीवनको, पवित्र जीवनको। अनि यहाँ त्यो कुरा हामी देख्छौँ, त्यहाँ असल कामहरूले चाहिँ सिँगारिएको हुनुपर्छ, यसले चाहिँ सुहाउँछ भनेको छ। तर असल असल कामहरूले परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई यसले सुहाउँछ। ईश्वरीय स्त्रीहरूको सुन्दर गहना असल कामहरू अथवा असल जीवन हो। यो चाहिँ सुनभन्दा पनि ठुलो कुरा हो, मोतीभन्दा पनि ठुलो कुरा हो, लाखौँ लाखौँ पर्ने वस्त्रहरूभन्दा पनि ठुलो कुरा हो। परमेश्वरले चाहिँ यो कुरालाई चाहिँ ठुलो रूपले हेर्नुहुन्छ अथवा ईश्वरीय जीवनलाई चाहिँ ठुलो रूपले हेर्नुहुन्छ। अनि हामी यस्तै हुन चाहिँ सकौँ, असल कामहरूले सिँगारिएको व्यक्तिहरू हुन सकौँ। हामी त्यहाँ बाइबलमा पनि त्यहाँ असल कुराहरूले सिँगारिएको स्त्रीहरू पाउँछौँ। एकजना सानी भनेपछि ठिकैको उमेरको होला, सानी ठिटी नै, एकजना डोर्कास भन्ने व्यक्तिको विषयमा उल्लेख गरेको हामी पाउँछौँ प्रेरित 9:36। उनी चाहिँ असल असल कामले भरिएकी एकजना स्त्री थिइन्, होइन त, एकजना ठिटी थिइन्। यो असल असल काम चाहिँ उनको एकदम महत्त्वपूर्ण के थियो त, गहना थियो। उनी केही कारणवश मर्न पुगेकी थिइन् अनि त्यहाँ पत्रुसले जिउँदो पारेको अवस्था पनि हामी पाउने गर्छौँ प्रेरित 9 अध्यायमा। उनको विषयमा गुणगान भइरहेको थियो अनि उनको विषयमा यसरी भनेको थिएन, ओहो यो सानी केटीको त कति धेरै प्रशस्त त्यहाँ सिँगारको कुराहरू रहेछ, सुन मोतीहरू, त्यो भनेको थिएन। तर उनले गरेको कुरा, दिएको कुरा, असल कामको कुरालाई बयान गरेर चाहिँ उनको प्रशंसा त्यहाँ भइरहेको थियो। हितोपदेश 31 पनि त्यहाँ ईश्वरीय भक्ति गर्ने स्त्रीको बयान हामी पाउँछौँ, त्यहाँ गुणवती स्त्रीको उल्लेख हामी पाउँछौँ अनि उनको असल कामहरू, उसले गरेको कुराहरूको विषयमा चाहिँ उल्लेख छ। अनि यस प्रकारको स्त्री अथवा पत्नीहरू चाहिँ एउटा मुकुट हो, पतिको मुकुट भनेर पनि उल्लेख गरिएको छ 14 पद, के अरे हितोपदेश 12:14 पदमा। त्यसैले दिदीबहिनीहरू चाहिँ एउटा सुन्दर मुकुट बन्न सक्नुहुन्छ। यो चाहिँ भित्री सिँगारले हो अथवा असल कामहरूको सिँगारले चाहिँ असल मुकुटहरू बन्न सक्नुहुन्छ। अनि असल मुकुट पाउनु यो ज्यादै असल कुरा हो। मुकुट पाउनु त राम्रो कुरा हो नि, होइन? अनि तर दिदीबहिनीहरूको सवालमा मात्र होइन, हामी दाजुभाइहरू पनि असल मुकुटहरू बन्न सकौँ।
मण्डलीमा एक अर्काको निम्ति हामी असल मुकुटहरू बन्न सकौँ, यो असल कुरा हो। अनि परिवारमा हामी छौँ भने अब दिदीबहिनीहरू पनि, हामी जो जो विवाह गरेका छौँ, मेरो धेरै अनुभव त छैन, दिदीबहिनीहरू मुकुट बन्नुपर्छ। फेरि अलिक गाह्रो होला दिदीबहिनीहरूलाई, हामीलाई मात्र भन्यो भनेर दाजुभाइहरू पनि मुकुट बनिदिने त पर्छ हैन, दिदीबहिनीहरूको लागि अथवा पत्नीहरूको लागि हामी पनि असल मुकुट बनिदिन सक्छौँ। अनि दिदीबहिनीहरू पनि हाम्रो लागि ईश्वरीय तरिकाले जब हामी जिउँछौँ, हिँड्छौँ, एक अर्काको लागि हामी असल मुकुटहरू बन्छौँ। अनि एउटा मण्डलीमा पारिवारिक रूपमा, एउटा मण्डलीको सवालमा एउटा परिवारमा हामी छौँ ठुलो, हामी सबैजना एक अर्काको निम्ति असल मुकुटहरू बन्न सक्छौँ प्रभुको अनुग्रहले। अनि यो असल मुकुट बन्नको लागि चाहिँ हामी अघि बढौँ है, असल असल काम अनि प्रभुको सहायताले, प्रभुको अनुग्रहले, उहाँ बिना त हामी सक्दैनौँ, तर हाम्रो भाग पनि छ, हामीले पनि दिनु त पर्यो, समर्पण गर्नु त पर्यो, अनि प्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्छ। र अझ यहाँ अब स्त्रीको सवालमा अर्को कुरा हामी पाउँछौँ। त्यहाँ स्त्रीहरू चाहिँ मण्डलीमा अधीनतामा रहेर चुपचापसँग सिक्नुपर्छ भनेर यहाँ निर्देशन दिएको छ। 2:11 पदमा स्त्रीले पुरा अधीनतामा बसेर चुपचापसँग सिकोस्। त्यहाँ स्त्रीहरूले चाहिँ अधीनतामा बसेर मण्डलीको सभामा सिक्नुपर्छ। पहिलो कोरिन्थी 14:34 र 35 पनि यहीसँग सम्बन्धित कुरा पाउँछौँ। त्यहाँ लेखिएको छ, पल्टाउनु पर्दैन, म पढिदिनेछु। तिमीहरूका स्त्रीहरू मण्डलीहरूमा चुप लागुन्, किनकि उनीहरूलाई बोल्ने अनुमति छैन, तर आज्ञाकारी भइरहने आज्ञा छ, व्यवस्थाले पनि यसै भन्छ। अथवा पुरानो नियममा त्यहाँ प्रस्थानको पुस्तकबाट उद्धृत गरिएको हो। अनि उनीहरू केही सिक्न चाहन्छन् भने उनीहरूले घरमा आफ्ना पतिहरूलाई सोधुन्, किनकि स्त्रीहरूका निम्ति मण्डलीमा बोल्नु चाहिँ शर्मको कुरा हो। त्यहाँ पुरुषहरूको स्त्रीहरूको आफ्नो आफ्नो मण्डलीमा भागहरू छन्। अनि तर स्त्रीको भनेको चाहिँ त्यहाँ चुपचापसँग यो दाजुभाइ सभा भेला भएको यो सभामा चाहिँ चुपचापसँग बसेर सिक्ने हो। अनि नेतृत्व गर्ने चाहिँ दाजुभाइहरू हुने हो, अथवा दाजुभाइहरू चाहिँ नेतृत्व गर्ने स्थानमा हुनुपर्छ। अनि यो नेतृत्व गर्ने अधिकार परमेश्वरले दाजुभाइहरूलाई दिनुभएको, दिदीबहिनीहरूलाई चाहिँ होइन। अगुवाईको काम अथवा पास्टरको काम चाहिँ परमेश्वरले दाजुभाइहरूलाई दिनुभएको छ, दिदीबहिनीहरूलाई होइन। अनि बाइबलमा हामी काहीँ पनि यहाँ स्त्रीहरूलाई पास्टरको रूपमा नियुक्त गरिएको पाउँदैनौँ। एउटा सानो भुसुन आइरहेछ अघिदेखि, ठिकै छ है, तपाईँहरूलाई डिस्टर्ब होला। हजुर, त्यहाँ काहीँ पनि हामी दिदीबहिनीहरूलाई चाहिँ पास्टरको रूपमा नियुक्त गर्नुभएको कुरा हामी पाउँदैनौँ। दिदीबहिनीहरूलाई थिचोमिचो गर्नु भएर चाहिँ होइन है, त्यसरी सोच्नु भएन। धेरैजनालाई त्यसरी पनि कति ठाउँहरूमा सोचिएको अवस्था हुन्छ। त्यसैले दिदीबहिनीहरू पनि पास्टर बन्नुपर्छ भन्दै आवाजहरू उठाएको कुराहरू पनि सुन्न पाइन्छ कतिपटक, तर त्यस्तो होइन। किनभने परमेश्वरले रचना गर्नुहुँदाखेरि पुरुषको आफ्नो स्थान अनि स्त्रीहरूको आफ्नो स्थान दिनुभएको छ। परमेश्वरको दृष्टिमा पुरुष र स्त्रीहरू बराबर हो, तर भूमिकाहरू फरक रहेको छ। दाजुभाइको फरक अनि दिदीबहिनीहरूको फरक। तर आज त्यहाँ आफ्नो भूमिकाहरू ननिभाएको अवस्था चाहिँ पाउँछौँ। अनि कति मण्डलीहरूमा पनि फल्ना दिदी चाहिँ यो मण्डलीको पास्टर, फल्ना बहिनी चाहिँ यो मण्डलीको पास्टर। नेपालमा पनि धेरै दिदीबहिनीहरू पास्टर बनेको अवस्था छ अनि सङ्ख्याहरू झन् झन् बढ्दै गइरहेको अवस्था छ। अनि यो परमेश्वरको तरिका अनुसार होइन है, परमेश्वरको संरचनाभन्दा बाहिरको कुरा हो। अनि परमेश्वरको संरचना, परमेश्वरको यो क्रमलाई उल्लङ्घन गर्नु भनेको वास्तवमा ठुलो पाप गर्नु हो। त्यस्तो हुनु हुँदैन थियो, तर भएको छ। मण्डलीमा स्त्रीहरू पास्टर हुन सक्दैन, त्यहाँ पुरुषहरू नै नेतृत्व गर्ने स्थानमा हुनुपर्छ। अनि दिदीबहिनीहरूले चाहिँ त्यहाँ अधीनतामा रहेर सिक्नुपर्छ भनेर एकदम यहाँ प्रष्ट गरी बताइएको कुरा हामी पाउँछौँ।
अनि यहाँ प्रार्थनाको सभाको सवालमा पनि अगाडिबाट नेतृत्व गर्ने कुरा चाहिँ पुरुषहरूको, दाजुभाइको त्यहाँ हुनुपर्छ। अनि दिदीबहिनीहरू चाहिँ त्यहाँ रहेर सँगै सिक्ने अनि सहमत दिने त्यो कुरा चाहिँ हुनुपर्छ। त्यसैले अब यहाँ हामी दुईवटा कारण पाउँछौँ किन चाहिँ स्त्रीहरू त्यहाँ नेतृत्व गर्ने अधीनतामा के अरे स्थानमा नरहेर अधीनतामा रहेर चाहिँ सिक्नुपर्छ भन्ने कुराको दुईवटा यहाँ कारण पनि पावलले पेश गरेका छन्। पहिलो चाहिँ हो आदम पहिले बनाइए त्यसपछि हब्बा भनेपछि पहिला चाहिँ आदमलाई बनाउनु भयो। 13 पदमा हामी त्यही कुरा देख्छौँ, आदम पहिले बनाइए। अनि परमेश्वरले आदमलाई शिर हुनको लागि बनाउनु भएको थियो। पहिलो कोरिन्थी 11:3-15 हामी त्यो कुरा पाउँछौँ। अनि आदमलाई नै अथवा पुरुषलाई नै परमेश्वरले नेतृत्व गर्ने अधिकारको स्थानमा पनि बनाउनु भएको थियो। त्यसैले मण्डलीमा होस् अथवा घर परिवारमा होस्, घर बाहिर नेतृत्व गर्ने यो स्थान चाहिँ पुरुषहरूले लिन आवश्यक छ। अनि यो परमेश्वरको तरिका हो भन्ने कुरा हामी यहाँ सिक्छौँ। त्यसैले हो स्त्रीहरू चाहिँ अधीनतामा रहनुपर्छ। अर्को कारण यहाँ दिएको छ 14 पदमा, आदम नभएर हब्बा चाहिँ भकाउमा परी अपराधमा फसेकी थिए। आदम होइन तर हब्बा। त्यहाँ शैतान सर्पको रूपमा आएर हब्बासँग कुरा गर्दै गर्दाखेरि त्यो कुरा नसुन्नु पर्थ्यो, आदम कहाँ जानु पर्थ्यो, तर उनले सुनि भकाउमा परी त्यसपछि अपराधमा फसिन्। अनि आदमले चाहिँ वास्तवमा जाना जानी नै पाप गरेका थिए, हामी त्यो कुरा देख्छौँ। तर हब्बा चाहिँ भकाउमा परेर अपराधमा फसिन् भनेर उल्लेख गरेको छ। यसको मतलब त्यहाँ स्त्रीहरू दिदीबहिनीहरू चाहिँ सजिलै भकाउमा पर्न सक्ने कुरा यहाँबाट बुझ्न सक्छौँ। दाजुभाइ पनि परिन्छ, तर सामान्यतया दिदीबहिनीहरू चाहिँ अलिक चाँडै नै कुराहरूले अथवा होइन अलिक चाँडै नै फस्न सक्ने कुराहरू चाहिँ त्यहाँ छन्। त्यो स्वभाव नै त्यो प्रकारको रहेको छ। त्यसैले नेतृत्व गर्दाखेरि पनि चाँडै नै भकाउमा पर्ने अनि बिग्रिने त्यो कुराहरू चाहिँ हुन्छ। त्यसैले नेतृत्वको जिम्मा चाहिँ परमेश्वरले दाजुभाइहरूलाई दिनुभएको छ। हामी यो दुईवटा कारण चाहिँ यहाँ देख्छौँ। अनि अर्को यहाँ 15 पद अन्तिममा अलिकति यो चाहिँ गाह्रो छ, तर म छोटो भनिहाल्छु। तरै पनि तिनीहरू आत्मा संयमसित विश्वास, प्रेम र पवित्रतामा लागिरह्यो भने बच्चाको जन्मद्वारा उसले छुटकारा पाउनेछ। यो पद चाहिँ गाह्रो पद हो। अनि मैले कतिवटा हेरेँ त्यहाँ टिप्पणीहरूमा पनि ठ्याक्कै एउटै जवाफ छैन, मानिसहरूको फरक फरक अनि कति अलिक नमिल्दो पनि छ हेर्दाखेरि। त्यसैले हामी कसरी बुझ्ने, यहाँ चाहिँ अनन्त मुक्तिको सवालमा कुरा गरिएको होइन, त्यो कुरामा चाहिँ हामीले पक्का हुनु पर्यो। पहिलो नम्बर चाहिँ मुक्ति चाहिँ सित्तैको उपहार हो। एपिसी 2:8 र 9 पदमा हामी यो कुरा पाउँछौँ। उसो भए यहाँनिर के बताएको, अनि यहाँ चाहिँ एउटा सामान्य स्त्रीहरूको कुरा गरिएको, अनि सामान्यतया अब सबैजनाले विवाह गरेर नानीहरू जन्माउने कुराहरू पनि हुन्छन्, अपवादमा त्यहाँ विवाह नहुने कुरा पनि हुनसक्छ। तर यहाँ सामान्यतया स्त्रीहरूको कुरा चाहिँ यदि त्यहाँ प्रेम अथवा ईश्वरीय जीवनमा आत्मा संयमसहित हिँडियो अनि पवित्रतामा हिँडियो भने चाहिँ बच्चाको जन्मपछि यो बहकाउबाट चाहिँ छुटकारा पाउने कुराको विषयमा चाहिँ कुरा गरिएको हुनसक्छ। अब ठ्याक्कै यो नै भन्ने त छैन, धेरै त्यहाँ कुराहरू छन्, अझ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। तर यो बहकाउमा पर्ने कुरा चाहिँ यसरी चाहिँ ठिक तरिकाले हिँडिरहेको अवस्था छ भने प्रभुसँगको, अनि अझ अब बच्चाको जन्म भइसकेपछि चाहिँ त्यहाँ घुलमिल हुने कुराहरू, धेरै समयहरू बित्ने कुराहरू पनि हुन्छ, अनि त्यसले पनि बहकाउमा पर्ने कुराहरूबाट बचाउँछ, यसरी पनि बुझिएको छ। अनि त्यसैले मुख्य चाहिँ त्यहाँ बहकाउमा बाट छुटकारा पाउने, बाँच्ने कुराको विषयमा चाहिँ कुरा गरिएको हो भनेर पनि एउटा बुझाइ चाहिँ छ। अनि अरू पनि धेरै बुझाइहरू चाहिँ छन्। हुन्छ, हामी यति गर्नेछौँ।